दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गामा यति समूहले निर्माण गरिरहेको भवन यथास्थितिमा राख्न उच्च अदालत पाटनद्वारा अल्पकालीन अन्तरिम आदेश। कानुनी परामर्शका लागि अधिवक्ता पठाइदिन बार एसोसिएसनलाई आग्रह। प्रदेश 3 को स्थायी राजधानी र नाम राख्न प्रदेशसभामा आइतबार मतदान हुने। केन्द्रको सिफारिस अनुसार नाम बागमती र राजधानी हेटौडा राख्न नेकपा संसदीय दलमा सहमति। सरकारबाट बाहिरिएको 2 सातापछि समाजवादी पार्टीले सम्हालेका मन्त्रालय बाँडफाँड। स्वास्थ्य मन्त्री ढकाललाई कानून र सञ्चार मन्त्री बाँसकोटालाई सहरी विकास मन्त्रालय पनि हेर्ने जिम्मेवारी। अफ्रिकी मुलुक निजरको एक सैन्य शिविरमा लडाकु समूहले आक्रमण गर्दा कम्तीमा 25 जनाको मृत्यु। जवाफी कारबाहीमा 60 बढी लडाकु मारिएको निजर सेनाको दावी। र दिपेन्द्र सिंह ऐरीले अलराउन्ड प्रदर्शन गरेपछि Nepal police club MM cup क्रिकेटको सेमी फाइनलमा प्रदेश 2 46 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
उच्च अदालत पाटनले दरबार मार्ग स्थित नेपाल ट्रस्टको 1 रोपनी बढी जग्गामा यति समूहले निर्माण गरिरहेको भवन यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको छ। नेपाल ट्रस्टले यति समूहसँग गरेको सम्झौता त्रुटिपूर्ण रहेको भन्दै परेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै मुख्य न्यायाधीश नकुल सुवेदीको एकल इजलासले थामसेरको ट्रेकिङ प्रणाली विरुद्ध अल्पकालीन आदेश दिँदै भवन निर्माण अघि नबढाउन भनेको हो। नेपाल ट्रस्टले मासिक 4,16,600 रुपैयाँ भाडा पाउने गरी दरबार मार्गस्थित 1 रोपनी 14 आना जग्गा 30 वर्षका लागि यति समूहको भगिनी संस्था थामसेरकुलाई दिएको थियो। थामसेरकुले सोही जग्गामा अहिले भवन निर्माण गरिरहेको छ। अदालतले दुवै पक्षलाई आगामी माघ 1 गते छलफलका लागि बोलाएको छ। 6 अर्ब 45 करोडको ठेक्का प्रस्ताव पठाएको थामसेरकुले 1 अर्ब 59 करोड रुपैयाँ मात्र सम्झौता भएको भन्दै अधिवक्ता परिवर्तन राईले गत बुधबार उच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको थियो। नेपाल ट्रस्ट र यति समूह बीच भएको सम्झौताले राज्यलाई 5 अर्ब नोक्सान भएको रिटकर्ताको दावी छ। यसैबीच सार्वजनिक महत्त्वको विषय भएको र कानुनी प्रश्न समेत देखिएको भन्दै यस विषयमा अदालतलाई कानुनी परामर्श दिन एमिकस क्युरीका रूपमा 2 जना वरिष्ठ अधिवक्ता वा अधिवक्ता उपलब्ध गराउन उच्च अदालत बार एसोसिएसन पाटनलाई आग्रह समेत गरेको छ।
प्रदेश 3 को स्थायी राजधानी र नामाकरणको विषय टुङ्गो लगाउन पर्सि आइतबार मतदान हुने भएको छ। प्रदेश 3 मा सत्तारूढ नेकपा संसदीय दलको बैठकमा सहमति जुटेसँगै प्रदेशसभाले मतदानको मिति तय गरेको हो। प्रदेशसभाको बैठक पर्सि आइतबार बिहान 8 बजे आह्वान भएको छ। दलीय आधारमा प्रदेशसभा सदस्यहरूले धारणा राखेपछि प्रदेशसभामा मतदान सुरु हुनेछ। केन्द्रीय सचिवालयको निर्देशन अनुसार नेकपाभित्र सहमति जुटेसँगै प्रदेश 3 को राजधानी हेटौडा र नाम बागमती हुने पक्का भएको छ। यसअघि आज बिहान बसेको नेकपा संसदीय दलको बैठकले राजधानी हेटौडा र नाम बागमती राख्ने विषयमा सहमति जुटाएको नेकपा प्रदेश 3 का मुख्य सचेतक रामेश्वर भुइयाँले जानकारी दिनुभयो। नेकपा भित्रैबाट राजधानी तथा प्रदेशको नामबारे फरक फरक प्रस्तावहरू बैठकमा आएपछि गत 18 गतेदेखि बसेको नेकपा संसदीय दलको बैठक निष्कर्षमा पुग्न सकेको थिएन। मुख्य सचेतक भुइयाँले सहमति अनुसार नाम र राजधानी बारेको प्रस्ताव भने भोलि मात्र प्रदेश सभा सचिवालयमा दर्ता हुने बताउनुभयो। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले नेकपाभित्र सहमति जुटेसँगै हुइप लगाउनु पर्ने अवस्था अब अन्त्य भएको दावी गर्नुभयो। प्रदेशसभामा नेकपाको 80 सदस्य छन्।
राष्ट्रिय सभा सदस्यका लागि आगामी माघ 9 गते हुने मतदानका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गरेको छ। राष्ट्रिय सभाको पहिलो बैठक बसेको 2 वर्षमा कार्यकाल सकिने 19 जना मध्ये 18 सिटका लागि माघ 9 गते निर्वाचन हुन लागेको हो। एक सिटमा भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था छ। निर्वाचनमा नेकपा र नेपाली कंग्रेसका समान 16-16, समाजवादी पार्टीका 7 तथा राष्ट्रिय जनता पार्टी, राजपा, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाका 2-2 जना चुनावी प्रतिस्पर्धामा छन्। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार उम्मेद्वारलाई सम्बन्धित दलकै चुनाव चिन्ह प्रदान गरिएको छ। आयोगले प्रदेश 1 को विराटनगर, प्रदेश 2 को जनकपुर, प्रदेश 3 को ललितपुर, गण्डकी प्रदेशको पोखरा, प्रदेश 5 को गोराई, कर्णाली प्रदेशको वीरेन्द्रनगर र सुदूरपश्चिम प्रदेशको सिलगढीमा निर्वाचन अधिकृतको कार्यालयमा राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। 7वटा प्रदेशमा महिला समूहतर्फ 7 सिटका लागि 16, दलित समूहतर्फ 2 सिटका लागि 5 जना, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 2 सिटका लागि 5 र अन्य समूहतर्फ 7 सिटका लागि 19 जना चुनावी मैदानमा उत्रिएका छन्। यसैबीच उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी चुनाव चिन्ह प्रदान गरेसँगै निर्वाचन आचार संहिता पनि आजदेखि लागू भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। 7 प्रदेशका मतदान केन्द्र रहेका 7 जिल्लामा मात्रै आचार संहिता लागू हुनेछ।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल चढेको हेलिकप्टर पाल्पाको तानसेन टुँडिखेलमा आकस्मिक अवतरण गरिएको छ। मौसम प्रतिकूलताका कारण उपप्रधानमन्त्री पोखरेल चढेको नेपाली सेनाको हेलिकप्टर आकस्मिक अवतरण गरिएको सेनाको गोरखदल गणले पुष्टि गरेको छ। सेनाको आयोजनामा शनिबार बिहान रूपन्देहीको बुटवलमा हुन गइरहेको खुला जितगढी म्याराथन प्रतियोगिताको समुद्घाटनका लागि जाने क्रममा बाक्लो हुस्सुका कारण भिजिबिलिटी कम भएपछि डाइभर्ट गरेर पाल्पा टुँडिखेलमा अवतरण गरिएको हो। हेलिकप्टर पाल्पामा आकस्मिक अवतरणपछि उपप्रधानमन्त्री पोखरेलले सेनाको गोरखदल गणको अवलोकन गर्नुभएको थियो। उहाँ नेपाली सेनाको पाल्पा स्थित गोरखदल गणबाट तानसेन नगरपालिकाको गाडी चढेर आज बेलुकी बुटवल प्रस्थान गर्नुभएको छ। मध्यपश्चिम पृतनाले राष्ट्रिय एकता दिवस र नेपाल भ्रमण वर्ष 2020 को अवसर पारेर ऐतिहासिक जितगढी किल्ला लक्षित गरेर खुला म्याराथन प्रतियोगिता आयोजना गरेको छ। हेलिकप्टर भने पाल्पामै राखिएको छ।
सरकारबाट बाहिरिएको 2 सातापछि समाजवादी पार्टीले सम्हालेका मन्त्रालयको बाँडफाँड भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज सहरी विकास र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी तोक्नु भएको हो। पुस 8 गते समाजवादी पार्टी सरकारबाट बाहिरिएपछि यी दुई मन्त्रालय प्रधानमन्त्री ओली स्वयंले सम्हाल्दै आउनु भएको थियो। सहरी विकास मन्त्रालयको जिम्मेवारी सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई दिइएको छ। यस्तै कानून मन्त्रालयको जिम्मेवारी भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले पाउनु भएको छ। मन्त्रीमण्डल पुनर्गठन अघि ढकाल कानून मन्त्रालयमा हुनुहुन्थ्यो। उहाँलाई स्वास्थ्यमा ल्याएर तत्कालीन उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई कानून मन्त्रालयको जिम्मेवारी दिएपछि समाजवादी पार्टी रुष्ट बनेको थियो। संविधान संशोधनको विषय पुनः उठान गर्दै समाजवादीले पुस 8 गते सरकार छाडेको थियो।
औरही खोलामा भइरहेको अवैध उत्खनन रोक्ने प्रयास गर्दा धनुषाका एक युवकको टिप्परले किचेर मृत्यु भएको छ। घर पछाडिको खोलामा अवैध रूपमा उत्खनन भइरहेको थाहा पाएपछि त्यसतर्फ गएका मिथिला नगरपालिका 5 श्रीपुरका 24 वर्षीय ओम प्रकाश भनिने दिलीप कुमार महतोको टिप्परले किचेर मृत्यु भएको इलाका प्रहरी कार्यालय ढल्केवरका प्रहरी निरीक्षक रामकुमार यादवले बताउनुभयो। प्रारम्भिक अनुसन्धानबाट महतोको हत्या भएको देखिएको यादवले बताउनुभयो। महतोलाई किच्ने ना 7 ख 6413 नम्बरको टिप्पर र चालक महोत्तरी बर्दिवास 9का 34 वर्षीय मुनेन्द्र महतोलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सो टिप्पर घटनास्थलबाट 200 मिटरको दूरीमा रहेको चुरियामाई बालुवा प्रशोधन उद्योगको रहेको प्रहरीले जनाएको छ। घटनापछि विपिन महतो सहितका उद्योग सञ्चालकहरू फरार छन्। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। महतोको शव पोस्टमार्टमका लागि जनकपुर प्रादेशिक अस्पतालमा राखिएको छ। युवकको मृत्युपछि आक्रोशित स्थानीयले दिउँसो केही बेर महेन्द्र राजमार्ग अवरुद्ध गरेका थिए। भारतको भोपालमा इन्जिनियरिङ पढ्दै गरेका महतो बिदामा 2 साता अघि मात्र घर फर्किएका थिए। यसअघि पनि उत्खननको विरोध गर्दै आएका महतोको ठेकेदारसँग पटक पटक विवाद भएको इलाका प्रहरी कार्यालय ढल्केवरका प्रहरी निरीक्षक यादवले बताउनुभयो। सो क्रममा ठेकेदारहरूले दिलीपको हत्या गर्ने चेतावनी पनि दिएको परिवारले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल प्रहरीका नायब निरीक्षक सही कालीचरण पन्जियार र तनहुँमा कार्यरत अस्थायी शिक्षिका अनिता पोखरेल विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सेवाग्राहीबाट 15,000 रुपियाँ घुस रकम लिएको आरोपमा अख्तियारको नियन्त्रणमा रहेका सही पन्जियार धनुषा स्थित इलाका प्रहरी कार्यालय यज्ञ भूमिमा कार्यरत थिए। सही पन्जियारले सेवाग्राहीलाई दुर्घटनाको रकम दिलाइदिए बापत घुस लिएको दावीसहित आज अभियोग पत्र दायर गरिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताउनुभयो। यस्तै शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र पेश गरी तनहुँको श्रीजन जौकुमारी शाही प्राथमिक विद्यालय मनपाङमा अध्यापन गरेको आरोप अस्थायी शिक्षिका पोखरेलमाथि छ। भारतबाट एसएलसी सरहको हाई स्कुल परीक्षा उत्तीर्ण गरेको झुटा शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरी पोखरेलले 2056 मङ्सिर 1 गतेदेखि 2075 चैत 8 गतेसम्म सो विद्यालयमा पढाएको पाइएपछि भ्रष्टाचार मुद्दा दायर गरिएको आयोगका प्रवक्ता कोइरालाले बताउनुभयो।
तनहुँको घिरिङ गाउँपालिका 3 मानपुर स्थित अर्चलीकोटमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 23 जना घाइते भएका छन्। दुर्घटनामा परे घिरिङ गाउँपालिका 1 बैडीकी 20 वर्षीय मिना थापाको मृत्यु भएको प्रहरीले जनाएको छ। सोही गाउँपालिका 3 की 42 वर्षीय नानीमाया गुरुङको भने पोखराको फिस्टल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक भेषराज रेग्मीले बताउनुभयो। पाल्पाको रामपुरबाट तनहुँको भीमाद आउँदै गरेको ग 1 ख 6175 नम्बरको यात्रु बस तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइते 3 जना यात्रुको अवस्था चिन्ताजनक रहेको छ। अन्य घाइतेको भीमादका स्वास्थ्य क्लिनिक तथा पोखराका अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। धनकुटाको चौबिसे गाउँपालिका 2 शुक्रबारेमा आज मोटरसाइकल दुर्घटना हुँदा स्थानीय 30 वर्षीय टेकबहादुर लिम्बूको मृत्यु भएको छ। को 28 प 8052 नम्बरको मोटरसाइकल निर्माणाधीन सडकमा दुर्घटना हुँदा त्यसमा सवार लिम्बूको मृत्यु भएको प्रहरीले जनाएको छ।
सामाजिक सञ्जालको प्रयोग गरी ठगी गरेको अभियोगमा प्रहरीले 2 विदेशीसहित 5 जनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फेसबुक, व्हाट्सएप, भाइबर, इमोबाट ठगी गरेको अभियोगमा नाइजेरियाका 40 वर्षीय साइरिल चिनोन्सो इबे, आइभरी कोस्टका 23 वर्षीय एसपे एडजे पिएरेसजिएन, चितवनका 40 वर्षीय रामचन्द्र गैरे र 31 वर्षीय हरि ओझा तथा काठमाडौँका 49 वर्षीय उमेश श्रेष्ठलाई पक्राउ गरेको हो। विदेशी नागरिकको नाममा फेसबुक खोलेर नेपालका विभिन्न व्यक्तिलाई साथी बनाएर बहुमूल्य सामान पठाइदिन्छु भन्दै प्रलोभनमा पार्ने र पठाइएका सामान एयरपोर्टमा समातिएको बहाना बनाई छुटाउन पैसा चाहिने भन्दै उनीहरूले ठगी गर्ने गरेको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट उनीहरूले विभिन्न व्यक्तिबाट 20 लाखभन्दा बढी रकम ठगी गरेको खुलेको छ।
यसैबीच काठमाडौँको गङ्गोबाट प्रहरीले 3 केजी नक्कली सुनसहित भारतीय एक नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोहनलाल गुजराती छन्। नक्कली सुनको सिक्का बोकेर हिँडिरहेको अवस्थामा महानगरीय प्रहरी वृत्त महाराजगञ्जको टोलीले गुजरातीलाई बिहान गोङ्गबु स्थित नयाँ बस पार्कबाट पक्राउ गरेको हो। गुजराती विरुद्ध प्रहरीले ठगी मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ।
सिराको व्यापारिक नाका ठाडीसँगै जोडिएको 10 गजा क्षेत्रमा सीमा मिचेर भारतीय पक्षले नियम विपरीत एकतर्फी रूपमा सुरु गरेको पक्की स्वागतद्वार निर्माण कार्य नेपाली पक्षले रोकेको छ। गत पुस 19 गते शनिबार भारतीय पक्षले 10 गजा मिचेर पक्की स्वागतद्वार निर्माण सुरु गरेको थियो। द्वारका लागि खाल्डो खनेर पक्की ढलान गरी बेस बनाउन थालेपछि ठाडीका स्थानीयले पुस 20 गते आइतबार निर्माणमा अवरोध पुर्याएका थिए। स्थानीयको अवरोधपछि दुवैतर्फका अधिकारीले नेपाल भारत सर्वे टोली बोलाएर सीमाङ्कन यकिन भएपछि मात्र निर्माण सुरु गर्ने भनिएको काम रोकिएको हो। हिजो मात्र सर्वेको काम सम्पन्न गरेर नेपाल फर्किएको टोली प्रमुख उमेश कुमारले 10 गजा क्षेत्रभित्र संरचना बनाउन नपाइने नियमअनुसार डिमार्केसन गरेर निर्माण कार्य रोक्न भारतीय पक्षलाई सुझाएको उल्लेख गर्नुभयो। अन्तर्राष्ट्रिय कानून अनुसार दुई देश बीचको 10 गजालाई सीमा सुरक्षा मानिन्छ। 10 गजा स्थित सीमा क्षेत्रमा दुवै देशले कुनै पनि भौतिक पूर्वाधार, खेतीपाती तथा मिच्ने कार्य गर्न पाइँदैन।
पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रत तथा कथा वाचन सुरु भएको छ। हिन्दू धर्मावलम्बीहरूले बिहान माघ स्नान गरी मध्याह्नकालमा महादेवको पूजा गर्ने र बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच भएको संवाद सुन्ने र सुनाउने चलन छ। स्वस्थानीको व्रत बसी कथा भन्ने र सुनाउने गरी मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। व्रत अवधिभर काठमाडौँको साँखु स्थित साली नदीमा महिनाभर मेला लाग्ने माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले जनाएको छ। मेलाको व्यवस्थापन शङ्खरापुर नगरपालिकाले गरेको छ। भक्तपुरको हनुमान घाटमा पनि माधव नारायणको एक महिने व्रत हुनेछ। एक महिने व्रत अवधिमा पशुपति, फपिङ, दक्षिणकाली, बनेपा, पनौती, शङ्खमूल लगायत तीर्थस्थलमा व्रतालु पैदल यात्रा दर्शनका लागि जाने गर्छन्।
नेपालबाट खण्डग्रास चन्द्रग्रहण आज देखिनेछ। ग्रहण राति 10 बजेर 52 मिनटदेखि सुरु भएर 3 बजेसम्म 4 घण्टा 8 मिनटसम्म रहनेछ। बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिका कार्यकारी निर्देशक सनत कुमार शर्माले चन्द्रग्रहण पातलो छाया र खण्डग्रास मात्र देखिने बताउनुभयो। सन् 2020मा विश्वका विभिन्न भागबाट 2वटा सूर्यग्रहण र 4वटा चन्द्रग्रहण देखिनेछ। यो ग्रहण नेपाल, भारत लगायत एसिया, अफ्रिका र अस्ट्रेलियाको पुरै क्षेत्र तथा अमेरिकाको उत्तरी क्षेत्रबाट देखिनेछ।
अब केही समाचार संक्षेपमा। कंग्रेसका तर्फबाट निर्वाचित नगरसभा सदस्यले पनौती नगरपालिकाको छैटौं सभा बहिष्कार गरेका छन्। बहुमतको आडमा पेल्न खोजेको र बोल्न पनि नदिएको भन्दै सभा बहिष्कार गरेका हुन्। सभामा उठेका प्रश्नको नगर प्रमुखको साटो वडा अध्यक्षले जवाफ दिँदै मेयर र आफू एउटै पार्टीको भन्ने जवाफ दिएपछि बहिष्कार गरेको वडा नम्बर 9 का अध्यक्ष सहकुल हुमागाईले बताउनुभयो।
साझा पार्टीले पौष 27 गतेलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउने निर्णय गरेको छ। नेपाली रुपैयाँमा पृथ्वीनारायण शाहको फोटो अङ्कित।
गर्न र हरेक सरकारी कार्यालयमा ससम्मान उहाँको फोटो राख्न समेत सो पार्टीले सरकारको ध्यानाकर्षण गराएको छ।
रुकुम पूर्व र बागलुङको सिमानामा प्रहरी चौकी स्थापना भएको छ। भूमे गाउँपालिका 1 को लुकुममा संघीय सरकारको निर्णय अनुसार प्रहरी चौकी स्थापना भएको हो। लुकुम बस्ती मध्य पहाडी लोकमार्ग तथा रुकुम पूर्व र बागलुङको सिमाना लगायत क्षेत्रको सुरक्षालाई ध्यानमा राखेर चौकी स्थापना गरिएको हो।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति पदमा नाम सिफारिस गर्न सहकुलपति एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको संयोजकत्वमा 3 सदस्यीय सर्च कमिटी गठन भएको छ। कमिटीमा राष्ट्रिय योजना आयोगका सदस्य उषा झा र अर्थ सचिव राजन खनाल सदस्य हुनुहुन्छ। समितिले कुलपति समक्ष नाम सिफारिस गर्नेछ।
नवलपरासीको पश्चिमबाट प्रहरीले प्रतिबन्धित नेत्र विक्रम चन्द समूहका स्थानीय नेता 26 वर्षीय मोहन सापकोटालाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बर्दघाटबाट खटिएको टोलीले उनलाई संगठित अपराध र बम विस्फोटन घटनामा अनुसन्धानका लागि भन्दै पक्राउ गरेको जनाएको छ।
कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो।
सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। सप्तरी जिल्लाको गौरवको योजनाको रूपमा रहेको शीत भण्डार निर्माण कार्य सुस्त भएको छ। संघीय सरकारबाट दिइएको अनुदान भुक्तानीमा समस्या भइरहेको तथा स्थानीय सहकारी संस्थाहरूले गरेको प्रतिबद्धता अनुरूपको रकम जम्मा नगर्दा शीत भण्डार निर्माण कार्यमा समस्या भएको हो। शीत भण्डार निर्माणका लागि राजविराज नगरपालिकाले वडा नम्बर 15 स्थित देउरी भरुवामा 1 बिघा जग्गा उपलब्ध गराएपछि आर्थिक वर्ष 74-75 टेन्डर भई 25,44,43,959 रुपैयाँमा कबोल भई 2075 फागुन 3 गते शीत भण्डारको शिलान्यास भएको थियो। शिलान्यास लगत्तै काम समेत सुरु भए पनि अहिले काममा सुस्ता आएको जिल्ला सहकारी संघ सप्तरीका अध्यक्ष विनोद दत्तले बताउनुभयो। राष्ट्रिय जनगणनाको तयारीमा रहेको केन्द्रीय तथ्याङ्क विभाग अन्तर्गतको कार्यालयले सप्तरी जिल्लाको सन्दर्भमा मिथ्याङ्क राखेर पुस्तक प्रकाशन गरेको छ। समग्र जिल्लाकै स्थितिलाई नै अर्को रूप दिने गरी पुस्तक प्रकाशन गरिनुले सप्तरी जिल्लाको पहिचान मेट्ने षड्यन्त्र भएको भन्दै जनप्रतिनिधि र सरोकारवालाहरूले मिथ्याङ्क सहित पुस्तक प्रकाशन गर्ने कार्यमा संलग्नलाई कारवाहीको माग गरेका छन्। पछिल्लो समय सप्तरी जिल्ला समेत हेर्दै आएको तथ्याङ्क कार्यालय सुनसरी इनरुवाद्वारा प्रकाशित स्थानीय तहको वस्तुगत विवरण सप्तरी 2075 मा मिथ्याङ्क राखेर पुस्तक प्रकाशन गरिएको छ। मुठिया बचत योजनाबाट सुरु भएको राजविराज स्थित ग्लोबल सहकारी संस्थाले 36,000 महिलालाई आफ्नो सेयर सदस्य बनाएको छ। आर्थिक वर्ष 57-58 स्थापित यो सहकारीले हालसम्म जोडेको 40,000 सेयर सदस्य मध्ये 90% महिला रहेको अध्यक्ष सुखराम यादवले बताउनुभयो। संस्थाको 19औं वार्षिक साधारण सभाका अवसरमा अध्यक्ष यादवले 2057 साल पुस 2 गते 111 जना सदस्यको 5,000 सेयर पुँजीबाट सञ्चालन गरिएको संस्थामा विभिन्न 1,100 समूह आबद्ध रहेको बताउनुभयो। अवश्य सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा हुन्छु, नमस्कार।
सप्तरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक निजरको एक सैन्य शिविरमा लडाकु समूहले आक्रमण गर्दा कम्तीमा 25 जनाको मृत्यु भएको छ। मालीसँगको सीमा क्षेत्रमा पर्ने चाइना गोद्रार आधार शिविरमा आक्रमण भएको हो। आक्रमणपछि सेनाले गरेको जवाफी कारवाहीमा 60 बढी लडाकु समेत मारिएको बीबीसीले उल्लेख गरेको छ। आक्रमण जिहादी समूहले गरेको आशंका गरिएको छ। यसअघि गत महिना पनि इस्लामिक स्टेट IS आबद्ध समूहले थापेको एम्बुसमा परेर 71 सैनिकको मृत्यु भएको थियो। निजर फ्रान्सको समर्थन रहेको G5 समूहमा आबद्ध मुलुक हो। विभिन्न लडाकु समूह विरुद्धको कारवाहीका लागि भन्दै सन् 2014मा सो समूह गठन गरिएको थियो। सो समूहमा बुर्किना फासो, माली, मौरिटेनिया र चाड पनि आबद्ध छन्। तर सो समूहको गठन तथा 4500 फ्रान्सेली सैनिक र 14,000 राष्ट्रसङ्घीय शान्ति सेना तैनात भए पनि जिहादी समूहले आक्रमण बढाउँदै लगेको छ।
इरानमा 176 जनाको ज्यान जाने गरी भएको युक्रेनी जहाज दुर्घटनाको कारण मिसाइल आक्रमण नभएको तेहरानले पुनः दावी गरेको छ। अमेरिका, क्यानाडा र बेलायतले विमान दुर्घटनाको कारण मिसाइल आक्रमण भएको बताएपछि तेहरानले यस्तो बताएको हो। नागरिक उड्डयन संगठन प्रमुख अली अबेद जादेहले सो विमानमा आगो लागेको करिब 1.5 मिनटसम्म पनि आकाशमै रहेको र विमानस्थल फर्कने प्रयास गरेको देखिएको भन्दै कुनै मिसाइल आक्रमण नभएको दावी गर्नुभयो। इरानले इराकस्थित अमेरिकी सैन्य आधार शिविरमा मिसाइल आक्रमण गरेको केही घण्टा नबित्दै विमान दुर्घटना भएको थियो। युद्धक विमान भएको हुन सक्ने आशंकामा इरानले मिसाइल आक्रमण गरी विमान खसालेको हुन सक्ने आशंका पश्चिमा मुलुकले गरेका छन्।
अब खेल प्रसङ्ग। दिपेन्द्र सिंह ऐरीले अलराउन्ड प्रदर्शन गरेपछि नेपाल पुलिस क्लब सुनसरीमा जारी मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। इनरुवा रङ्गशालामा भएको खेलमा प्रदेश 2लाई 46 रनले पराजित गर्दै पुलिस समूह बीको विजेता बन्दै सेमी फाइनलमा पुगेको हो। दुवै खेलमा जित हात पारेको पुलिसको 4 अङ्क भयो भने प्रदेश 2को 2 अङ्क मात्र रह्यो। कर्णाली प्रदेशले भने जित हात पार्न सकेन। समूह एबाट त्रिभुवन आर्मी र समूह सीबाट प्रदेश 3ले अन्तिम 4मा स्थान बनाएका छन्। समूह डीका खेलहरू भने भोलि सुरु हुनेछ। पुलिसले दिएको 184 रनको लक्ष्य पक्स्याएको प्रदेश 2 42 ओभर 2 बलमा 137 रनमा अल आउट भयो। प्रदेश 2का लागि विशाल सुसलिङले 80 रन बनाए पनि जित दिलाउन भने सकेनन्। विशालको 10औं विकेटका लागि कुमार थापासँग 61 रनको साझेदारी गरे। 4 जना डकआउट भएको प्रदेश 2को इनिङ्समा हरिशङ्कर शाहले 18 र हासिम अन्सारीले 10 रन बनाए। दिपेन्द्र सिंह ऐरी र ललित भण्डारीले समान 3 विकेट लिए। 7 ओभर बलिङ गरेका दिपेन्द्रले 2 मेडन राख्दै 20 र 6 ओभर बलिङ गरेका ललितले 21 रन खर्चिए। पवन सर्राफको नाममा 2 तथा ललित राजवंशी र सागर ढकालको नाममा 1-1 विकेट रह्यो। यसअघि 49 ओभरमा छुट्याएको खेलमा पुलिस 48 ओभर 1 बलमा 183 रनमा अल आउट भयो। दिपेन्द्र सिंह ऐरीले 50, अमित श्रेष्ठले 37, अनिल शाहले 19 र रसिद खानले 16 रन बनाए। 7 जना ब्याट्सम्यान दोहोरो अङ्क छुन नसक्दा पुलिस मध्यम योगफलमा अल आउट भयो। कुमार थापाले 5 तथा राहुल प्रताप सिंह र विवेक यादवले समान 2 विकेट लिए। लिगमा भोलि समूह डी अन्तर्गत सुदूरपश्चिम प्रदेश र मलेसिया सेलेक्सन 11 बीच खेल हुनेछ।
प्रिन्स दाहाल काठमाडौँमा जारी President Cup Nepal International Series 2020 ब्याडमिन्टनको दुई विधाको फाइनल प्रवेश गरेका छन्। दाहाल पुरुष एकल र डबल्स दुवै विधाको फाइनलमा पुगेका हुन्। प्रतियोगितामा दोस्रो वरीयता तथा विश्व जुनियर वरीयतामा 14औं स्थानमा रहेका दाहालले पुरुष एकलमा आज भारतका अविन वशिष्ठलाई 11-18, 20-22, 21-17को जित निकाले। उपाधिका लागि प्रिन्सले भोलि प्रतियोगिताका शीर्ष वरीयता तथा विश्व जुनियर वरीयतामा तेस्रो स्थानमा रहेका भारतका मिर्वा लुवाङसँग प्रतिस्पर्धा गर्नेछन्। यस्तै पुरुष डबल्समा पेम्बा शेर्पासँग मिलेर दाहालले नेपालका अमृत चौधरी र जेबी साउदलाई 20-10, 21-11ले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरे। फाइनलमा उनीहरूको भिडन्त भारतीय जोडी आर विकास प्रभु र अरुण कार्तिक के को जोडीसँग हुनेछ। महिला डबल्समा नेपालका कृष्णा विष्ट र प्रसुना खत्री फाइनल प्रवेश गरेका छन्। फाइनलमा उनीहरूको स्पर्धा भारतका गणन्दा के र सानिया सिकन्दरको जोडीसँग हुनेछ। नेपाल ब्याडमिन्टन सङ्घको आयोजनामा भएको प्रतियोगिताको महिला एकलतर्फ भारतकी तस्निमा मीरले फाइनलमा स्थान पक्का गरिन्। उपाधिका लागि अब उनले मलेसियाकी करुपथेभन लेत सानासँग स्पर्धा गर्नेछन्। सबै विधाको फाइनल भोलि दिउँसो दशरथ रङ्गशालाको कभर्ड हलमा हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।